दर्शकहरू अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ। आज पनि रोचक विषय लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेर्नुहोला है। मकैको परिकार भन्ने बित्तिकै तपाईको मानसपटलमा के के कुरा आउँछ? पोलेको मकै, मकैको ढिँडो, भुटेको मकै र पुवा। तर आज यस्तो जानकारी लिएर आएका छौँ जहाँ मकैको चटपटे, मकैको मम पाइन्छ। त्यति मात्र होइन, मकैको खोस्टाले बनाइएको चकटीमा बसेर मकै र मुही पनि खान पाउनुहुन्छ। यो हो मकै घर। अझ भन्नुपर्दा ठेट्नो मकै घर। नयाँ बानेश्वर चोकबाट देवकोटा सडक हुँदै 500 मिटर अगाडि बढेपछि पञ्चकुमारी मार्ग भेटिन्छ। सोही मार्ग हुँदै अझै अघि बढ्दा पञ्चकुमारी मन्दिर पुगिन्छ। मन्दिरदेखि केही अगाडि रहेको सङ्गम चोकमा देख्न सकिन्छ सबैको मन जित्न सफल मकै घर। मकै खान जाउँ भनेर यस मकै घरमा आउने पाहुनालाई स्वागत गरिएको छ। मकै घरको विशेषता यस घरका सञ्चालक विपिन कडेलबाटै सुनौ।
यो कन्सेप्ट फर्स्टमा यत्तिकै ऱ्यान्डमली हामीहरू बसेर चिया खाँदै गर्दा, साथीहरू बसेर चिया खाँदै गर्दाखेरि मकै पोलिराखेको जुन हाम्रो आमाहरू हुनुहुन्छ नि बाटोमा मकै पोल्नुहुन्छ, अनि उहाँहरूको मकै पोलिरहेको देखेर त्यहाँबाट इन्सपायर भएको हो होइन। उहाँले दुःखसित मकै पोलिराख्नु भएको छ होइन। मकै खाने मान्छे पनि लाइन लागेर बस्नु भइरहेको सिचुएसन थियो होइन। म आफै पनि मकै लभर होइन, म आफै पनि बाटोमा मकै चाहिँ पोलेको मकै खाइरहेको हुन्थेँ। गाउँघरमा हामीले सानैदेखि हुर्केर पोलेको मकै खाएर आइराखेको त्यो एउटा भित्रदेखि हाम्रो मनले खोज्ने, तर यहाँ आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने त्यो पाउन होइन, बाटोमा गएर खानुपर्ने, अलिकति व्यवस्थित तरिकाले बस्ने मकैको खानेकुरा पाउने ठाउँ चाहिँ छैन। बाट जर्नी सुरु भएर अहिलेको फेजमा हामी चाहिँ एउटा सानो बस फेरि फर्स्ट होइन, मकै पोलेर खानेदेखि लिएर मकैको अरू 8-10वटा 10-12वटा भेराइटीहरू पाइने र नेपालको लोकल मकै, नेपालको लोकल टेक्नोलोजी र हामी नेपालीहरू नै सबैजना मिलेर एउटा मकै घरसम्म आइपुगेको छ। जर्नी चाहिँ त्यसरी सुरु भएको।
तपाईँ भन्नुभयो मेसिन चाहिँ आफैले बनाउनु भयो।
हजुर, आफै।
तपाईँको स्टडी अब के गर्नुभयो? बिजनेस भनेपछि त्यो बिजनेसै पढेर आउनु भएको थियो कि?
होइन, म बेसिकली इन्जिनियर हो होइन, मेकानिकल इन्जिनियर हो। मेकानिकल इन्जिनियर अब त्यो मसिनसँग लगाव हुन्छ हामीहरूको।
हजुर हो।
अरू पार्ट चाहिँ हामीलाई गाह्रो लागे पनि मसिनतिरको पार्ट चाहिँ सजिलो लाग्छ, टेक्नोलोजीको पार्टहरू त्यहाँबाट सुरु भएको खासमा।
हजुर।
त्यसपछि बिजनेसतिर टर्न आउट भएको चाहिँ, ड्राइभ भएको चाहिँ, इनिसिएट भएको चाहिँ सुरुमा मेसिनबाट टर्न आउट भएको, फेरि पछि चाहिँ बिजनेसतिर टर्न आउट भएको फेरि पछि भयो।
त्यसपछि मात्र हुनुभयो।
हजुर,
सो कति दिन लागेर बनाउनु भएको मेसिन चाहिँ?
मेसिन दिन नै भन्दा नि हाम्रो मेन यसमा ठ्याक्कै 2 महिना जति चाहिँ बनाउने, फोड्ने, बिगार्ने, फेरि यस्तै यस्तै गर्दा गर्दै रिसर्च डिजाइन सबै गर्दा गर्दै 2 महिना जति लागेको छ।
हजुर।
फेरि टेस्टिङ गरेर अब सबै कुराहरू गर्दाखेरि चाहिँ एउटा र फर्म, जुन दिन मैले मकैको मेसिन बनाउनु पर्छ कि भनेर सोचेको थिएँ त्यो दिनदेखि मकै घरसम्म आइपुग्दा चाहिँ 6 महिना जति चाहिँ लाग्यो हामीलाई।
6 महिना जस्तो लाग्यो। ओके, अहिले राम्रो रेस्पोन्स पाइरहनु भएको छ।
हजुर, एकदम राम्रो छ रेस्पोन्स।
कति भयो हजुरले यो खोल्नु भएको मकै घर?
मकै घर अब केही दिनमा एक हप्ता जतिमा 2 महिना पुग्छ।
2 महिना हुन्छ। 2 महिनासम्मबाट कस्टमरबाट पाएको रेस्पोन्स?
रेस्पोन्स एकदम राम्रो छ। बिजनेस वाइज हेर्ने अलि बेला भएको छैन होइन, भर्खर 2 महिना भएको छ। 2 महिनामा कुनै पनि बिजनेसलाई यो सही वा गलत वा राम्रो वा नराम्रो भन्ने बेला आउँदैन। अहिले हेर्ने भनेको रेस्पोन्स हो। रेस्पोन्स चाहिँ 90% भन्दा बढी रेस्पोन्स एकदमै पोजिटिभ, इन्करेजिङ छ रेस्पोन्स।
तर त च्यालेन्जिङ पनि छ नि है। अब हामीले नर्मल हामीलाई भोक लाग्यो भने चाहिँ हामी मोमो खाएर अब मासुकै रुचाउँछौँ होइन, तपाईँकोमा यहाँ सबै कुरा इच एन्ड एभ्री मकैको मात्रै छ, अलिक च्यालेन्जिङ छैन त?
च्यालेन्जिङ त अभियसली छ होइन, च्यालेन्ज कहाँनिर हुँदैन र? नयाँ कुरो सुरु गर्ने बित्तिकै च्यालेन्ज जहाँ पनि हुन्छ, च्यालेन्जिङ छ। त्यो च्यालेन्जको कुरालाई अपर्च्युनिटीमा बदल्ने हो होइन। अब फर्स्टमा त्यही भएर अलिकति च्यालेन्जिङ छ भनेर ठुलो रिस्क नउठाएको, हामीले धेरै ठुलो ठाउँमा धेरै ठुलो लगानीका साथमा खोलेको हो। इनिसियल फेजमा कम्तीमा चाहिँ टेस्ट गरेर हेरौँ, पे गरेर खानु चाहिँ खानु हुँदैन भन्दाखेरि चाहिँ अहिले हाम्रो त्यो फेज चाहिँ लगभग कम्प्लिट भइसकेको छ। मान्छेले खानु रहेछ, मन पराउनु रहेछ, नभेटेर रहेछ ठाउँ, त्यो ठाउँ नभएर रहेछ भन्ने खालको चाहिँ फिलिङ भएको छ।
मकै पनि मान्छे धेरै रुचाउँदो रहेछन्।
धेरै रुचाउनु रहेछ मकै पनि, भित्रैदेखि हामीले खाएर आइरहेको भएर पनि होला। दोस्रो भनेको मकै हेल्दी फुड हो क्या, चामल गहुँ भन्दा अझै मकै अझै हेल्दी फर्म हो होइन। जुनसुकै बिरामीले पनि खानुहुन्छ। अझै नर्मल प्लेन मकै त तपाईँको एकदम बिरामी सुगर प्रेसरहरूको यस्तो बिरामीहरूले खोज्दै आउनुहुन्छ, खोज्दै खानुहुन्छ। सरकारी क्यान्टिनहरूमा प्रायः उसिनेको मकैको खाजा राखिराखेको हुन्छ।
हजुर हो।
अब त्यो हेल्दीको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि भोलि फ्युचरमा अलिकति टाइम लाग्छ होइन। हाम्रो ठ्याक्कै माइन्डसेट चाहिँ अब मिटको आइटम, नर्मल खाने मोमो चाउमिनको आइटमबाट अलिकति डेभिएट हुन टाइम लाग्छ, तर अभियसली मकै मान्छेहरूले खानुहुन्छ भन्ने चाहिँ विश्वास छ।
भेजै भयो यहाँ त, सबै भेजको लागि चाहिँ पर्फेक्ट होइन?
सबै भेज नै छ होइन, सबै भेज नै छ। अब हामी मान्छेले नर्मल रुचाउने मोमो चाउमिन त्यसकै रिप्लेसमेन्टमा मकैमा पनि मकै मोमो हामीले राखेको छौँ। अब मकैको अरू आइटम त हुने नै भयो, मकै मोमो राखेको छौँ।
मकै मोमो।
सँगसँगै मकैसँग मिल्ने भनेको हाम्रो ड्रिङ्क्स के हुनसक्छ त भन्दाखेरि मही राखेको छौँ होइन।
ओके ओके, ओ नयाँ कुरा भयो भन्दाखेरि हामी नर्मली जहाँ गए नि कोक खान्छौँ, फ्यान्टा खान्छौँ, चिसो के खाने भन्दाखेरि हामी त्यो कुरा खान्छौँ, तर यहाँ चाहिँ मोही पाउने भयो मकैसँग।
हो, त्यो हो होइन। म एउटा चाहिँ महीसँग मकैसँग मही मिल्ने त्यो कारणले गर्दा पनि, अनि लोकल फुडबाट सुरु गरेको छौँ।
हजुर।
लोकल हाम्रो टेक्नोलोजी हो अनि लोकल मकै हो, त्यहाँबाट चाहिँ त्योसँग मिल्ने किन विदेशको ब्रान्ड बाहिरको ब्रान्डलाई हामीले चाहिँ यहाँ राख्ने, चिसो राख्ने होइन, मही राखेर टेस्ट गरौँ। अब महीको तपाईँको एक गिलास मही खाँदा पाइने एनर्जी र एउटा बोतल कोक फेन्टा स्प्राइट चिसो खाँदाखेरि पाइने एनर्जीमा अझै मही राम्रो हुन्छ होइन। अरू धेरै फाइदाहरू छ महीको, कसैले पनि बेच्दैन, खान सक्ने त्यो चिसो मात्रै पाइराखेको छ, त्यो कारणले गर्दाखेरि नखाएको होला। मही चाहिँ हामीले राखेको छौँ र त्यो अरूको बाहिरको ब्रान्ड चाहिँ हामीले
कस्ट वाइज जाँदाखेरि अब हामीले नर्मली फ्यान्टा कोक खाने बाहिर 70 80मा पाइन्छ होइन, अब यहाँ यो मोहीको कुरा गर्दा
हो। म एक गिलास महिलाई 35 रुपिस छ हाम्रो।
35
त्यो एकदमै भ्यालु हो, त्यो प्राइस फर भ्यालुको रूपमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ हामीले त्यहीको कस्टको आधारमा त्यो एकदमै राम्रो, त्यस्तै रेस्पोन्स छ सबैजना,
एकदम प्राइस वाइज र हेल्दी वाइज जाने भयो भने धेरै राम्रो भयो होइन।
धेरै राम्रो।
भेराइटीको कुरा गरौँ यहाँको होइन, भेराइटीमा हजुरले के के राख्नु भएको छ अब मकैको?
हाम्रो फर्स्ट बेसिकदेखि नै सुरु भएको दुईवटा मकैको भेराइटी र मेटेरियल, एउटा पोलेको मकै र उसिनेको मकै होइन।
हजुर।
बोइल्ड मकैको चाहिँ 5-6वटा आइटमहरू छ, मकै चटपटे, मकै सादेको, मकै सलादहरू। अनि पोलेको मकैको फेरि 5-6वटा आइटमहरू छ। त्यसमा हामीले चिज लगाएर पोलेको मकै, हनी लगाएर पोलेको मकै, लेमन लगाएर पोलेको मकै होइन। पोलेको मकैको पनि भेराइटी, नर्मल पोलेको मकै त सबैले खाइराख्नु भएको छ। प्लस अब नेपाली टेस्ट मन पराउने मान्छेहरूको लागि चाहिँ हाम्रो मकै सेट भनेर छ, नेपाली मकै सेट भनेर छ होइन। त्यो नेपाली मकै सेट चाहिँ तपाईँको पोलेको मकै, अनि त्यसपछि हरियो खुर्सानी, गुन्द्रुकको अचार अनि मही, एक गिलास मही मान्छेलाई चाहिँ एउटा खानाकै रूपमा चाहिँ होस् भनेर त्यो पनि सुरु गरेको छौँ। त्यसपछि अर्को हामीले भर्खर सुरु गरेको मकै मोमो हो। काठमाडौँको नेपालको मान्छे, काठमाडौँको मान्छेलाई मोमो खानै पर्ने रहेछ। अब हामीले इन्ट्रोड्युस गऱ्यौँ, टेस्ट गरौँ न त मकै मोमो कस्तो हुने रहेछ भनेर टेस्ट गर्दा मिठो लाग्यो। अनि त्यसपछि सुरु गरेको मकै मोमोको रेस्पोन्स चाहिँ एकदम राम्रो छ। अरू हामीले दुई चारवटा भेराइटी एड गर्छौँ।
यो नयाँ हो नि, म मकैको मोमो त सुनेको थिएनौँ नि हामीले होइन, धेरैजनाले अलिक सुन्नु भएको छैन।
मकैको मोमो सुन्नु भएको छैन होला प्रायः, हामीले पनि रिसर्च गरेर आफै निकालेको प्रडक्ट हो होइन।
त्यही त। हजुर।
मकैको मोमो नयाँ हो। फुडमा त धेरै भेराइटी क्रिएट गर्न सकिन्छ। अब मोमो भनेको हामीले मन पराउने अनि मकै हामीले सुरु गरेको दुइटालाई मिलाएको हामीले।
टेस्ट कस्तो लाग्यो हजुरले आफै अब त्यो क्रेडिट गर्नुभएको हो नि त, अनि पहिला त हजुरले पनि टेस्ट गर्नु पऱ्यो। मोमोको मकै कस्तो लाग्यो हजुरलाई?
मकैको मोमो मिठो लाग्यो। फर्स्टमा हामीले सुरुमा मकैकै पिठोबाट गराएको थियौँ होइन।
हजुर।
मकैको पिठोबाट गराउँदाखेरि अलिकति चित्त बुझाएको थिएन, हेल्थ वाइज हिसाबमा त एकदम राम्रो हो।
हजुर।
त्यसपछि मकैको पिठो हटायौँ हामीले। त्यो गरेपछि मकैको मोमो अचारको एउटा कम्बिनेसन एकदम राम्रो लाग्यो। त्यो भइसकेपछि मात्रै हामीले कस्टमरको लागि लन्च गरायो। जुनसुकै फुड पनि हामी पहिला सेटिस्फाइड हुन्छौँ, हामीले टेस्ट गर्छौँ, हाम्रो नजिकलाई खुवाउँछौँ, अनि उहाँहरू सबैले मन पराएपछि मात्रै कस्टमरको लागि लन्च गर्छौँ।
अब प्राइसको पनि कुरा गरौँ है,
प्राइस रिजनेबल छ एकदम। अब नर्मल मान्छे, एकदम साधारण मान्छेले पनि अफोर्ड गर्न सक्ने प्राइस छ। हाम्रो म्याक्सिमम् प्राइस भनेकै 140 रुपिस छ होइन, मोमोको 140 हो।
मोमोको 140।
अरू सबै आइटम त्योभन्दा तल छ। प्राइस चाहिँ एकदमै रिजनेबल छ। प्राइसमा चाहिँ अहिलेसम्म कसैले पनि बढी भयो चाहिँ कुरा गर्नु भएको छैन।
टार्गेट चाहिँ खास गरी अब भर्खर टिनेजहरूलाई गरेर गर्नुभएको, किन टिनेजहरूको बढी पैसा पनि हुँदैन होइन खर्च गर्नको लागि, खाजा खानको लागि।
होइन, टार्गेट अहिले हामीले टार्गेट चाहिँ त्यसरी टार्गेटेड अडियन्स बनाइसकेका छैनौँ होइन, कस्टमर बनाइसकेका छैनौँ। त्यो किनभने मकै सबैले मन पराउने फुड हो। पहिला एक्चुली सबै खालको भेराइटी राखौँ, कस्तो कस्टमरहरूले कस्तो मन पराउनु रहेछ, त्यो एउटा पोइन्ट भयो। अर्को नेक्स्ट पोइन्ट भनेको तपाईँको जस्तो खालको स्टुडेन्टदेखि लिएर होइन, एउटा सामान्य जब गरेर डेली खाजा खानेहरूले पनि एफोर्ड गर्न सकिने। अहिले चाहिँ हामी कम मार्जिन राख्नु पऱ्यो, केही फरक पर्दैन, पेनिट्रेट गर्नु पऱ्यो मान्छेलाई। मकै मकै भन्ने चाहिँ जताततै बनाइसकेपछि भोलि मकै खाने बानी परिसकेपछि त्यसपछि हामी त्यो अनुसारको कस्टमर अनुसारको प्रडक्टहरू ल्याएर त्यो अनुसार बिजनेस भोलि एक्सपान्ड गर्न सक्छौँ भन्ने कुरा हो।
लोकेसनै यो चुज गर्नु
लोकेसन फर्स्ट एकदम फ्रेङ्कली कुरा गर्नु पर्दाखेरि म एकदमै क्राउडेड लोकेसनमा म अहिले जान सक्दिनँ, किनभने मकै भनेको एकदमै अहिलेसम्म बजारमा नआएको फुड हो। भोलि कस्टमरले मनै पराइदिनु भएन भने त्यो हाई रेन्ट भएको ठाउँमा होइन, हाई क्राउड भएको ठाउँमा गएर म अफोर्ड गर्न सकिनँ भने त बिजनेसमा गाह्रो हुन्छ। त्यो एउटा पोइन्ट भयो। अर्को पोइन्ट भनेको के भने अहिले इनिसिएसन गर्नुको लागि, सुरुवात गर्नको लागि मलाई कुन ठाउँ चाहिँ सही हुन्छ त भन्दाखेरि मैले दुई चारवटा क्राइटेरिया बनाएको थिएँ। पार्किङ होस्, कुनै क्राउडेड लोकेसनदेखि अलिकति नजिक होस् होइन, अनि त्यसपछि तपाईँको अलिकति शान्त ठाउँमा होस् र मान्छेहरूले खोज्दाखेरि भेटिने ठाउँमा होस्। त्यति क्राइटेरिया बनाएको थिएँ। त्यति क्राइटेरिया अनुसार जुन मिट भयो अनि त्यो यो ठाउँ हामीले चुज गऱ्यौँ।
सानो स्पेसलाई नै मजाले डेकोरेट गर्नुभएको रहेछ होइन। कतिजना जति चाहिँ यहाँ अट्नुहुन्छ जस्तो?
यहाँ हाम्रो 15 जना जति बस्न सक्नुहुन्छ है। बसाइ पनि हामीले अलिकति नेपाली ब्रान्ड नेपाली टेक्नोलोजी भएको कारणले गर्दाखेरि अलिकति पिँढीमा बसेर खाएको जस्तो फिल गराउनु खोज्यो।
त्यही हजुर।
अझै सकिएन होइन, अब अझै अरू नै थियो प्लान, अझै बेटर गर्ने थियो, त्यो लेभलको पुर्याउन सकिएन। तर एटलिस्ट मान्छेलाई एउटा बसेर पिँढीमा बसेर मजाले आडेस लगाएर खाएको जस्तो चाहिँ फिलिङ गराउनु खोज्यो।
अब हामीले साइडमा साइकल पनि देख्यौँ, साइकललाई पनि युज गर्नुभएको रहेछ मजाले कुनाको यो के नयाँलाई नै गर्नुभयो कि हुन्छ नि अब कबाड कारखानाबाट ल्याएर त्यो नचाहिने सामानलाई फालेकोलाई नै तपाईँले युज गर्नुभयो?
त्यो नयाँ होइन, पुरानो हो, पुरानो फालिएको साइकल हो। फालिएको साइकललाई चाहिँ टेबलको फर्म दिएर हामीले राखेको छौँ। त्यस्तै चेयरहरू पनि सबै यो फालिएको सानसानो गाडीको टायरको रिमबाट बनाएको हो होइन।
हजुर।
त्यसबाट एउटा म्यासेज चाहिँ के गर्न खोजेँ, एउटा फर्स्टमा भनेको म आफूले इन्जोय गर्ने, म इन्जिनियर अलिकति क्रिएटिभ पार्ट काम गरौँ त भनेर त्यो इन्जोय गर्ने कुरा एउटा भयो। त्यस सेकेन्ड फेज भनेको कुरा भनेको कतिपय फालिने कुरालाई पनि हामीले युज गर्न सकिन्छ अझै क्रिएटिभ वेमा होइन। यहाँ बसेर खानुभन्दा मान्छे त्यहाँ बसेर खानु, फोटो खिच्न रमाइलो मान्नुहुन्छ, न्यू एक्सपिरियन्स क्रिएट गर्न सकिने रहेछ भन्ने एउटा म्यासेज पनि हो।
हजुर। यो दर्शक आउने कस्टमरहरूले चाहिँ एकदमै मन पराउनु नै भएको छ होइन, रेस्पोन्स चाहिँ राम्रो, 2 महिनामा राम्रै पाइरहेको छ।
मन पराउनु भएको छ, राम्रो छ रेस्पोन्स।
अब लगानीकै कुरा गरौँ हामी होइन, कतिको लगानी गरेर चाहिँ यो व्यवसाय स्टार्ट गर्नुभयो तपाईँले?
यो व्यवसाय अहिले चाहिँ 10 लाखभित्र हो लगानी,
यो 10 लाखको हो।
टोटल डेकोरेसनसहित हाम्रो मेसिनदेखि लिएर सबै कुरा हो।
10 लाख। अब के छ हुन्छ नि सोचे जस्तो पाउँछ 10 लाखको लगानी त पक्कै पनि अब तपाईँ पनि बिजनेस भइसक्नुभयो, बिजनेस माइन्ड जान्छ, किनभने प्रफिटै तपाईँ खोज्नुहुन्छ नि त जताबाट पनि, त्यो बिट गर्न सक्छ कि सक्दैन अहिले यो अब 2 महिनाको उसमा चाहिँ?
रेस्टुरेन्ट बिजनेसमा चाहिँ प्राय 2-3 महिना 4-5 महिनाको टाइम भनेको तपाईँको अलिकति लगानी वाइज नहेरेर प्रफिटमै पनि आउन गाह्रो हुन्छ रेस्टुरेन्ट बिजनेसमा, जुनसुकै बिजनेसमा पनि 5-6 महिना पछाडि मान्छेहरू अलिकति पुरानो हुँदै गइरहेपछि मात्रै सुरु हुन्छ। तर हाम्रो चाहिँ फर्स्ट मन्थदेखि नै प्रफिटमा छ। मलाई चाहिँ कन्फिडेन्स छु, म चाहिँ कन्फिडेन्स छु यो भनेको मेरो यो इन्भेस्टमेन्ट रिटर्न हुन्छ, छिटै रिटर्न हुन्छ र प्रफिटमा जान्छ। अझै पछाडि मान्छेले धेरै थाहा पाउँदै जाँदाखेरि चाहिँ अहिलेको रेस्पोन्स अनुसार चाहिँ म त्यसरी कन्फिडेन्स छु।
दिनको व्यापार कति हुन्छ?
दिनको व्यापार हामीहरूको 5000 भन्दा माथि नै हुन्छ।
5000 माथि महिनामा। अब 2 महिनामा, 1 महिनाकै कुरा गरौँ, 1 महिनामा कस्तो आएको?
अब 5000 भन्दा माथि हुन्छ। अब हामीले सबै खर्चहरू कटाएर पनि हामी प्रफिटमा थियौँ, धेरै त थिएनौँ तर प्रफिटमा थियौँ फर्स्ट मन्थमा। सेकेन्ड मन्थमा अझ त्योभन्दा राम्रो हुन्छ स्योर, त्यो हामी सेकेन्ड मन्थको रिपोर्ट निकालिसकेका छैनौँ। जे होस् राम्रो छ, बिजनेस वाइज हिसाबमा राम्रो छ।
यसो काम गर्ने कतिजना राख्नु भएको छ?
3जनाको कोर वर्किङ टिम छ होइन, अनि अर्को एकजना, हामी टोटल 4जना हो यहाँभित्र बसेर पनि, अनि एकजना चाहिँ अरू म्यानेजमेन्ट हेर्ने, कोर वर्किङ टिम चाहिँ तिनजना भने टोटल 4जना छ।
खुसी हुनुहुन्छ उहाँहरू यहाँ काम गर्दा?
खुसी हुनुहुन्छ सबैजना
पुगिरहेको छ उहाँहरूलाई। मैले सुन्दाखेरि उहाँहरूले मकैको भनेर हातले छोडाउनु पर्यो, मकै गर्नु पर्यो, अर्को के कस्तो आएको थियो तपाईँको?
उहाँ। होइन, यो भोलि गएर राम्रो हुने कि होइन, बिजनेस चल्ने हो कि होइन, होइन यो खालको चाहिँ कस्तो खालको रिस्क, कस्तो खालको काम गर्न पहिले सुरुमा त्यो हुनु स्वाभाविक कुरा हो होइन। अहिले चाहिँ उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई त्यो काम त्यति गाह्रो पनि लागेको छैन, प्लस चाहिँ इन्करेजिङ इन्भाइरोमेन्ट, सबै कस्टमरहरूले आएर राम्रो काम भन्नुहुन्छ होइन, यताउता गर्नुहुन्छ, त्यो गर्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ।
10 लाखको लगानी भन्यो तपाईँ सबै टिपिकल नेपालीकै उ गर्नुभएको छ तपाईँले। त्यो जुन चाहिँ दिनुहुन्छ नि यो बबलमा, त्यसमा पनि तपाईँले नेपालीपन त्यो मकैको त्यो हुन्छ नि, के भन्छ त्यसलाई, यस्तो टाइपको बस्ने चकटी भयो।
त्यो होइन, त्यो चाहिँ यो चाहिँ बस्ने चकटी चाहिँ मकैको हो होइन, मकैको खोस्टाको हो।
हजुर, त्यो बबलमा बाँसको हो।
अनि त्यो बल चाहिँ हाम्रो बाँसको हो, त्यो मकैको चाहिँ होइन, त्यो बाँसको हो। बाँसकोमा चाहिँ हाम्रो पेपर बल राखेर दिन्छौँ, एउटा पार्ट डिस्पोज हुन्छ, अर्को पार्ट चाहिँ रियुज हुन्छ, जति पनि रियुज हुन्छ।
तर तपाईँले टिपिकल नेपाली परम्परा नै झल्किने अनुसारले राख्नु भएको छ। हामीले साइडमा त्यो डोकोहरू र यो बाँसको राख्नु भएको छ होइन, यसरी नै बनाउने नै सोच थियो कि के?
हामीले बाइकलाई यहीँ बाहिर राख्दा चाहिँ केही प्रब्लम हुँदैन होला नि, होइन? हो,
नेपाली टेक्नोलोजी, नेपाली फुड र नेपाली बिजनेसको कन्सेप्ट भइसकेपछि नेपाली हाम्रो कन्सेप्टलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ भन्ने थियो होइन।
पार्किङ पनि कस्तो गाह्रो रहेछ नि प्रब्लम केही हुँदैन होला नि एकछिनलाई।
योभन्दा धेरै कुराहरू पनि मैले सोचेको थिएँ, तर ठाउँको लिमिटेसन, यो ठाउँको स्पेसिफिक यो ठाउँ हामीले गर्ने भनेर फिक्स गरिसकेपछि अब यहाँ म्याक्सिमम् नेपाली टेक्नोलोजी, नेपाली कन्सेप्ट चाहिँ कसरी भित्राउन सकिन्छ त भन्ने कन्सेप्टबाट गएको। अरू अरू पनि कन्सेप्टहरू धेरै थियो, सबै कुरा त युज गर्न सकिएन नेपाली।
अब तपाईँ भर्खरै यङ हुनुहुन्छ, हाम्रो नेपालमा कतिजना यङहरू चाहिँ नेपालमा यो दुःख गर्न नचाहने, यहाँ केही गर्न नचाहने, यहाँ केही पनि छैन, यहाँ तर चाह्यो भने धेरै कुरा छ होइन, नेपालमा नि हामी धेरै कुरा हुन्छ, तर कतिजनाले बुझ्नुहुन्न र विदेश जानुहुन्छ, त्यो विदेशमा चाहिँ जे पनि काम गर्न तयार हुन्छ।
अनि त्यो एक प्लेट चाहिँ प्याकिङ गरिदिनु दुई प्लेट, दुई एक खाने, एक प्लेट प्याकिङ दुई प्लेट आमालाई पनि बनाउनु।
तर तपाईँ चाहिँ भर्खरै यङ हुनुहुन्छ, तर आफ्नो देशमा केही गर्छु भनेर बाहिर जानुभएको छ। कतिजना चाहिँ विदेश जानु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
दुई प्लेटै प्याकिङ गर्नु
आफ्नो देशमा चाहिँ हामीले सक्यो भने यहाँ धेरै कुरा छ होइन।
हो, त्यसो बहिनी बहिनी, एक्स्ट्रा दुई प्लेट प्याकिङ गरिदिनु है।
विदेशी जानु पनि एक हिसाबले नराम्रो चाहिँ होइन होइन, तर रिजन के त विदेश जानुको भन्ने चाहिँ इम्पोर्टेन्ट कुरा हो।
छुट्टै छुट्टै गरिदिनु। चार प्लेटमा दुई प्लेट खाने, दुई प्लेट प्याकिङ छुट्टा छुट्टै प्याक हुन्छ हो।
यहाँ सम्भावना छैन, बाहिर मात्रै सम्भावना छ भन्ने रिजन चाहिँ राम्रो होइन। अब यसको अलावा मैले काम गर्न चाहन्छु, विश्वको जुनसुकै ठाउँमा गएर काम गर्न चाहन्छु, आफ्नो प्रतिभा देखाउन चाहन्छु भन्ने उहाँहरूको चाहिँ एकदम ठिक छ रिजन। यहाँ पोटेन्सियल, यहाँ सम्भावना छैन, यहाँ चाहिँ अलिकति गाह्रो भयो, बाहिर मात्रै राम्रो होला भन्ने रिजन चाहिँ मलाई सही लाग्दैन। किनभने प्रब्लम धेरै छ नि हाम्रो देशमा। बिजनेस कहाँबाट सुरु हुने भने प्रब्लमबाट नै सुरु हुने हो। प्रब्लमलाई सोल्युसनमा कन्भर्ट गर्दा बिजनेस क्रिएट हुन्छ कि। प्रब्लम धेरै भएको ठाउँमा बिजनेस अपर्च्युनिटी पनि धेरै हुन्छ। बाहिर हाम्रो डेभलप कन्ट्रीहरूमा बिजनेस अपर्च्युनिटी एकदमै लिमिटेड हुन्छ।
प्लस उहाँको बिजनेस इन्भाइरोमेन्ट केही हदसम्म राम्रो होला, बिजनेस इन्भाइरोमेन्ट यहाँ हाम्रो त्यति राम्रो बनिसकेको छैन, तर बिजनेस अपर्च्युनिटी चाहिँ एकदम राम्रो छ। उता गर्ने मेहनत यहाँ गर्ने हो भने त यहाँ त धेरै नै हुन्छ, यहाँ त हामी त्यति पनि गर्दैनौँ अझै है, गर्न सकिँदैन प्र्याक्टिकली, उहाँ गर्नु पर्ला यहाँ गर्नु नपर्ला होइन। तर यहाँ पनि अलिकति क्रिएटिभ वेले सोच्ने होइन हो भने र यहाँ सम्भावना छैन भन्ने दृष्टिकोणले मात्र नहेरेर यहाँ समस्या छ त्यस कारणले सम्भावना छ भन्ने दृष्टिकोणले हेऱ्यो भने यहाँ धेरै सम्भावना छ होइन। केही गरिसकेपछि अलिकति सुरु गरिसकेपछि त अझै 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 बेटर देखिन्छ क्या, यहाँ सम्भावनै सम्भावना देखिन्छ। उहाँहरूलाई चाहिँ मैले त्यो वेले नहेर्नुहोस्, एङ्गल चाहिँ चेन्ज गर्नुहोस्, हेर्ने एङ्गल चाहिँ चेन्ज गर्नुहोस्, त्यो भएपछि यहाँ पनि सम्भावना देखिन्छ भन्न चाहन्छु।
मकै नै मकै घर जाने भनेर कतिजनाहरू अब बाटोमा तपाईँले सुन्नुभएको आफ्नो हुन्छ नि पसलको नाम, ओहो यहाँ पनि लिइरहेको छ है मेरो पसलको नाम भनेर चिन्ने त्यस्तो भइरहेको छ, थाहा पाउनु भएको छ?
अहिले त प्राय मान्छेहरूको मैले देख्दाखेरि प्राय मान्छेहरूको कुराकानीमा आउँछ मकै घर भनेर, मकैमा यस्तो आइटम भइरहेको रहेछ है भनेर। म खाजा खाइरहेको बेला पनि पछाडि सुनिरहेको हुन्छु होइन कतिपय ठाउँहरूमा। अनि कतिपय ठाउँहरूमा अब मैले सानो एउटा क्वेसन गर्ने कसैलाई चाहिँ मलाई यो चाहिरहेछ, तपाईँले यो चाहिँ दिनुहुन्छ भन्दा ए तपाईँ मकै घरबाट हो, हामी भर्खर तपाईँको चाहिँ बारेमा कुरा गरिरहेको थियौँ, यस्तो खालको रेस्पोन्स छ। त्यो एउटा चाहिँ कुराकानीको एउटा नयाँ कुरा भयो नि त, नयाँ कन्सेप्ट भयो, त्यही भएर नयाँ कुरा चाहिँ मान्छेले कुरा गर्न मन पराउँछ, त्यो चाहिँ छ, मैले पनि सुनिरहेको
कति खुसी लाग्दो रहेछ अब आफूले यति धेरै स्ट्रगल गरेर लिएर आउनु भएको छ, यसरी चलाउनु भएको छ मकै घरलाई होइन, जब अडियन्सबाट यस्तो रेस्पोन्स पाउँदाखेरि।
खुसी लाग्छ होइन। उहाँहरूले कुराकानी गर्ने चाहिँ मिडियम बनेको छ, आज कुराकानी गर्ने मिडियम बन्छ होइन, भोलि मकै घरमा आउन खोज्नुहुन्छ, पर्सि मकै घरमा ओहो यस्तो पनि हुँदो रहेछ भनेर उहाँहरू पनि केही गरौँ कि भन्ने सोच पलाउन थाल्छ होइन। अब त्यो गर्दा गर्दै मकैको अरू आइटमहरू, अरू फुडहरू, अरू वेले उहाँहरू पनि बिजनेस गरौँ कि भन्नेतिर जानुहुन्छ भने यो एउटा इनिसिएसन हो। यसबाट चाहिँ भोलि काठमाडौँमा 20वटाभन्दा बढी मकै खाने ठाउँ खुलोस् होइन, अरू अरू पनि यसै गरी यसबाट इन्सपायर भएर गर्न सकिँदो रहेछ भनेर आउनुहोस्, त्यसलाई चाहिँ मेरो लागि धेरै ठुलो कुरा हो।
यो राम्रो हो भने त हामीले अर्को पनि हेर्न पाउँछौँ मकै घर हुन्छ नि ब्रान्चहरू।
होइन। अर्को त हामीले डेफिनेटली हेर्न पाउँछौँ, हामीले ग्रो नै गर्नको लागि नै हो होइन। अब तर कहिले गर्ने, कसरी गर्ने, कुन फर्ममा गर्ने, त्यो पार्ट चाहिँ अझै फाइनल भइसकेको छैन
अब मकै त खास गरी 12 महिना पाउने चिज हो र, यो त हामीले यो टाइम यो सिजन मात्रै पाउने भन्छ होइन र?
होइन। प्राय ठाउँमा चाहिँ हाम्रो यो सिजनमा मात्रै मकै रोपिन्छ होइन, त्यस कारणले गर्दा यो सिजनमा मात्रै खाने, यो सिजनमा मात्रै पाउने हो भनेर भनिरहेको हो।
हजुर।
तर नेपालमा मकै बाह्रै महिना खेती गर्न योग्य माटो भएको ठाउँ हो र कतिपय ठाउँहरूमा तपाईँको चाहिँ मकवानपुर, चितवनतिर अनि कतिपय ठाउँहरूमा बाह्रै महिना, यहीँ पनि भक्तपुरको एक दुईवटा ठाउँमा बाह्रै महिना मकैको खेती गर्नुहुन्छ। बजार छैन नि त, बजार नभएको कारणले गर्दाखेरि मकैको खेती 12 महिना नभएको
हजुर। किनभने हामी चाहिँ यो टाइम चाहिँ मकै खाने सिजन हो भनेर यो टाइम मात्रै मकै पाउँछ, अनि फेरि हामी जाडोमा हेर्ने भने मकै त्यति देख्दैनौँ नि त, तर यो त अब तपाईँको 12 महिनाको लागि भयो यो त होइन।
हो। हो, बाह्रै महिना मकै पाउँछ अहिलेको यो स्केलमा चाहिँ पाउँछ। भोलि गएर यो स्केल तपाईँको चाहिँ 100 टाइम 1000 टाइम चाहिँ मकैको रेस्टुरेन्टहरू खोल्न थाले भने चाहिँ त्यो बेलामा अलिकति गाह्रो होला, गाह्रो पनि नहोला भन्छ। त्यो भयो भने त मार्केट हुन थाल्छ, किसानहरूले तपाईँको चाहिँ उहाँ फार्मरहरूले उहाँहरूले मकै खेती गर्न थाल्नुहुन्छ। अहिले बजार छैन
तपाईँले के कन्ट्याक्टमा लिएर एकजनासँग मात्रै त्यो मकै ल्याउने यस्तो गर्नुहुन्छ कि?
हो, अहिले चाहिँ हामी कन्ट्याक्टमै हो। एउटा मकै चाहिँ हामीहरूको एक थरी मकै पोल्नको लागि चाहिँ हामीले टिपिकल लोकल मकै नै ल्याउँछौँ यहीँ भक्तपुरतिरको। त्यो मकै धेरै पाइँदैन, त्यो मकै धेरै नपाइने कारणले गर्दाखेरि अर्को मकै चाहिँ हामीले मकै बजारबाट ल्याउँछौँ।
स्टक राख्नुहुन्छ कि चाहिएको बेला मात्रै ल्याइहाल्ने?
स्टक त राख्छु, एक दुई दिनको मात्रै राख्छौँ, धेरै दिनको राख्दैनौँ।
धेरै दिन राख्नुहुन्छ। अहिले यसमा के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँ भर्खर भर्खर स्टार्ट भएको होइन यो मकै घरको बारेमा, अनि एउटा कुरा चाहिँ के छ किन मकै घरमा मान्छेहरू आउनुको कारण के छ यहाँ त्यो पनि भनिदिनुहोस्।
सिम्पल, मकै लभर, मकै खानु मन परेको मान्छे मकै घर आउनुहोस्, यति एउटा स्ट्रेट पोइन्ट हो। म पनि मकैको पारेको कारणले गर्दा त्यहाँदेखि इनिसिएट भएको हो। मकै खानु मनपर्छ भने मकै घर आउनुहोस्। अब खाजा खानु मनपर्छ, अलिकति चाहिँ स्पाइसी, अलिकति पिरो चिल्लो त्यो खालको खाजाले चाहिँ असर गरिरहेको छ, एउटा प्लेन खाजा खान चाहनुहुन्छ मकै घर आउनुहोस्। यहाँ आउनुहोस्, मै र मकै खानुहोस्, गफगाफ गर्नुहोस्, रमाइलो गर्नुहोस्, त्यही हो मैले भन्ने त।
अनि एउटा के छ भने हामी चटपटा खाने के त्यो भुजियाको चाउचाउ खाने, तर यहाँ त मकैको चटपट जुन चाहिँ मैले पनि अघि टेस्ट गरेँ एकदम मिठो रहेछ,
मकै चटपट, मकै साँधेको होइन, एकदम मन पराउनु भएको छ। अझै लेडिजहरूले अझै बढी मन पराउनु, एकदम मन पराउनु भएको छ।
स्पेसली लेडिजहरूले।
त्यो नर्मल चटपट सधैँ जताततै खाइरहेको, यहाँ मकैको चटपट, मकै क्वान्टिटी धेरै हुन्छ, उहाँहरूले मिठो पनि खाने हुनुभयो, त्यो सँगसँगै पेट पनि भरियो, प्लस हेल्दी पनि, मकैको फुड हेल्दी पनि खानुभयो, त्यो राम्रो छ।
आफ्नो फ्रेन्ड रिलेटिभ्सहरू चाहिँ कतिको आउनुहुन्छ?
फ्रेन्ड रिलेटिभ आउनुहुन्छ, सुरु सुरुमा उहाँहरू धेरै आउनुहुन्थ्यो होइन। अहिले त तपाईँको अरू अरू पर परदेखि पनि कस्टमर आउनुहुन्छ, कोही अब बनेपादेखि आएको भन्नुहुन्छ, कोही बल्खुदेखि आएको भन्नुहुन्छ होइन, कोही कलङ्गीदेखि आएको भन्नुहुन्छ, पर परदेखि पनि आउनुहुन्छ।
अब तपाईँबाट इन्सपायर त धेरैजना हुनुहुन्छ, भर्खर युवा हुनुहुन्छ, ओहो उहाँले त्यस्तो गऱ्यो भने हामी पनि यस्तो गर्न सक्छौँ भनेर तपाईँबाट धेरैजना हुनुहुन्छ नि, सो के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
इन्सपायर मात्रै नभएर रुटमा गएर प्रब्लम फाइन्ड आउट गर्नुहोस्, सोल्युसन क्रिएट गर्नुहोस्, रिसर्च गर्नुहोस् होइन। यहाँ अपर्च्युनिटी छ। मकै सम्बन्धी नै केही व्यवसाय गर्न चाहनुहुन्छ, मकैको यस्तै खालको व्यवसाय गर्न चाहनुहुन्छ भने हामी टेक्नोलोजिकल सपोर्ट पनि दिन्छौँ। मकै पोल्ने मेसिनदेखि लिएर होइन अरू मेसिनहरू केही चाहिन्छ भने हामी त्यो अभाइलेबल पनि गराउँछौँ, हामी अरू सपोर्ट पनि गर्छौँ। त्यो भन्न चाहन्छु मेनली। अब यस सँगसँगै मकै पोल्ने त एउटा भइहाल्यो होइन। अब यसबाट हामीले एक्सपान्सन सोचेको भनेको जस्तै मकै पोल्ने मेसिनमा हामी सिम्पल ट्विस्ट गरिदियौँ भने सेकुवा पोल्ने मेसिन बन्छ, मिट लभरहरूको लागि अटोमेटिक सेकुवा पोल्ने मेसिन बन्छ।
हजुर।
त्यो पनि काठमाडौँमा मेरो विचारमा छ कि छैन I don't know है, मैले धेरै ठाउँमा रिसर्च गरेको छैन, तर मैले जति ठाउँमा जान्छु त्यहाँ चाहिँ मैले देखाएको छैन। त्यो सेम टेक्नोलोजीबाट बन्ने भएर स्योर मिठो हुन्छ भन्ने चाहिँ हामीलाई कन्फिडेन्स छ। अब त्यतातिर पनि जान सक्छौँ। भनेको के भने टेक्नोलोजिकल सपोर्ट हामी दिन्छौँ, नेपाली टेक्नोलोजीको सपोर्ट हामी दिन्छौँ, तपाईँहरू व्यवसाय गर्नुहोस् होइन।
हजुर। ओके, जस्तो मेसिन तपाईँले जुन बनाउनु भयो नि, त्यसमा कतिवटा चाहिँ पोल्न सकिन्छ?
अहिले एकैचोटिमा 10वटा मकै पोल्न सकिन्छ।
10वटा।
त्यो मकै 5 मिनटको आसपासमा पाकिसकेको हुन्छ। यसको प्रडक्सन क्यापेसिटी भनेको फुल फेजमा दिनमा 1000वटा मकै हो, 1000वटा मकै पोल्न सक्छ। तर अहिले त हाम्रो एकदमै लिमिटेड एउटा दुइटा मात्रै चलाइरहेका छौँ।
यो चाहिँ नरुचाएको हो क्या पोल्ने मकै हुन्छ नि, त्यो बाटोमै बसेर चाहिँ खान रुचाउनु भएको हो कि मेसिनबाट खाएको चाहिँ अलिकति ऊ होला भन्ने मान्छेमा कन्सेप्ट जान्छ नि त माइन्डमा होइन?
होइन, त्यो होइन, हाम्रो यो क्यापासिटी नै लिमिटेड छ होइन। यहाँ धेरै मान्छे आएर बसेर खानै सक्नुहुन्न एउटा। दोस्रो भनेको तपाईँको मकै पोलेको त हामीले खाइराखिएको छ, अरू खाउँ न त भन्ने होला सुरुमा, मकै पोलेकै आइटमहरू पनि अरू खानुहुन्छ। यो मेसिन चाहिँ हामीले यो ठाउँको लागि डिजाइन गरेको होइन खासमा। सुरुमा स्केल ठुलो थियो, 50-60 जनाको सिटिङ स्पेस बनाएर सुरु गर्ने भन्ने थियो। यो टेम्पोररी हो, यसमा हामीले यही ठाउँको लागि चाहिँ हामीले एउटा सानो मेसिन डिजाइन गर्दैछौँ, त्यो मेसिन बनाउँछौँ। त्यो चाहिँ पछि कुनै अर्को फर्ममा हेर्नुहोस्।
भनेपछि अझै चेन्ज गर्ने बाँकी छ यहाँ डेकोरेसन होइन?
बाँकी छ, धेरै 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 बाँकी छ चेन्ज गर्ने।
नेक्स्ट टाइम हामी आउँदा फेरि धेरै कुरा चेन्ज गर्न पाउँछौँ, देख्न पाउँछौँ हामीले। Okay, thank you so much है कुराको लागि, टाइम मिलाइदिनु भयो।
हुन्छ, thank you होइन। अब मकै घरमा आउनु होला, मकै खानु होला। मकैको अहिले चाहिँ 8-10वटा अरू आइटमहरू छ, भोलि गएर मकैको खिर, मकैको रोटी हामीले थप्ने प्लानमा छौँ होइन, मकैको मोमो।
विपिन पेसा र अध्ययनले इन्जिनियर हुन्। मकैलाई कोइलामा ओल्टाइ पोल्टाइ 10 मिनेट लगाएर पोलेको देख्ने गरेका उनले आफैले मकै पोल्ने मेसिनको आविष्कार गरे। यो मेसिनले एकपटकमा 10 वटासम्म मकै पोल्न मिल्छ, त्यो पनि 5 मिनेटमै।
अनि त्यतिखेर नै त्यो मकै पोलेको देख्दा देख्दै अब बेलुका गएर अलिकति माइन्डमा थट आयो, किन यसलाई चाहिँ मकै पोल्ने मेसिनबाट मकै पोल्न सकिँदैन, यस्तो दुःख गरी मकै पोलिराख्नु भएको छ भन्ने खालको माइन्डमा थिङ्किङ आयो। अनि मकै पोल्ने मेसिन चाहिँ सर्च गरेँ मैले इन्टरनेटमा, सबैतिर सर्च गर्दाखेरि मैले त्यतिखेर भेटिनँ। सायद मैले जुन फर्ममा खोजेको थिएँ त्यो फर्ममा छैन पनि होला होइन। अनि त्यसपछि मकै पोल्ने मेसिन बनाउँ कि क्या हो, बनाउन सकिन्छ कि क्या हो भन्ने रिसर्चतिर लाग्यो हामी। डिजाइन, कन्सेप्ट डिजाइन यो गरे होला कि त्यो गरे होला कि भनेर कन्सेप्ट डिजाइन सँगसँगै एउटा बेसिक स्केच होइन। अनि त्यसपछि यस्तो खालको चाहिँ यस्तो बनाऊ भन्ने एउटा तयार भयो। अनि साथीभाइहरू पनि हुनुहुन्थ्यो जुन बनाउने मेन, उहाँहरूसँग बसेर सरसल्लाह गरेर अनि हामी बनाउन सुरु गरियो मकै पोल्ने मेसिन। फर्स्टमा कन्सेप्ट के थियो भने मकै पोलेको मकै, बाटोको पोलेको मकै अथवा गाउँघरको पोलेको मकै जतिको मिठो होस्, सफा होस् र अलिकति फास्ट होस्, मकै पोल्नलाई अलिक सजिलो होस्, त्यसको धुवाँ मान्छेलाई असर नगरोस् भन्ने थियो। त्यो बेसिक फन्डामेन्टल थिङहरू चाहिँ राखेर अनि मकै पोल्ने मेसिन बनाउन सुरु भयो। मकै पोल्ने मेसिन बनाएर एउटा बेसिक मकै पोल्ने इन्जिन जस्तो तयार पारेर हामी मकै पोलेर टेस्ट गरियो, खाएर हामीले टेस्ट गऱ्यौँ। अनि मकै पारेको अरू अरू साथीभाइहरूलाई पनि टेस्ट गऱ्यौँ, मकै मिठो भयो, भित्रैदेखि पाकेको मकै मिठो भयो। अब यसपछि चाहिँ यसलाई चाहिँ अलि मकै पोल्ने मेसिनलाई अलि व्यवस्थित रूप दिने एउटा पाटो भयो। सँगसँगै मकैको व्यवसाय, रेस्टुरेन्टको फर्ममा मकैको व्यवसाय एउटा सुरु गरौँ भन्ने त्यहाँबाट चाहिँ जर्नी स्टार्ट भएको हो खासमा होइन। यो जर्नी सुरु भएको तपाईँको 7-8 महिना पहिले।
मकै घरमा आउने ग्राहकहरूमा पनि सन्तुष्टि पाइयो। युट्युबमै भिडियो हेरेर पहिलो पटक मकै खान आउने ग्राहक समेत स्वादमा सन्तुष्ट पाइएपछि हामीले उहाँहरूको पनि प्रतिक्रिया नलिरहन सकेनौँ। यो हेरौँ है त।
केस होइन, अनि त्यसपछि डिटेल डिजाइनहरू सबै गरिसकेको छ, म आफै गरिसकेको छु।
हजुर, शुभ नाम भनिदिनुहोस् न।
पासाङ शेर्पा।
त्यसपछि
पासाङ शेर्पा।
हजुर,
साथीभाइहरू पनि परेर मकै पोल्ने मेसिन बेसिक एउटा इन्जिन जस्तो तयार पारियो हामीले।
कस्तो लाग्यो हजुरलाई मकै घरको यो मकै मोमो?
एकदम मिठो छ।
मेसिन तपाईँहरू आफैले बनाउनु भएको?
अँ, मिठो लाग्यो।
हजुर, आफै बनाएको।
कहाँदेखि आउनुभयो खास गरी?
बौद्धबाट।
के गर्ने?
बौद्धबाट।
हजुर, अँ।
के यो हुन्छ नि, यो बाटो बानेश्वर हेरिरहेको भएर खास गरी बाटो पऱ्यो, भोक लाग्यो खाजा
म मेकानिकल इन्जिनियर हो, आफू इन्जिनियरिङ प्रोफेसन भए कामहरू गरिराखेको हुन्छु, अफिस छ, मेकानिकल काम छ।
होइन,
यो चाहिँ हाम्रो प्यासनबाट
खाउँ भन्ने हिसाबले हो कि
होइन, स्पेसल्ली नै आएको।
ड्राइभ भएको, प्यासनबाट सुरु भएको मकै घर हो।
स्पेसल्ली
हजुर,
स्पेसली मकै पोल्ने
हेर्नु चाहिँ आउनु कसरी थाहा
अँ,
मेसिन एउटा सानो देखेपछि हाम्रो
पाउनुभयो यो?
युट्युबमा हेरेको थिएँ, यसको बारेमा एडभर्टाइजमेन्ट गरिरहेको थियो, अनि let's go, यसलाई टेस्ट गरेर हेरौँ न भनेर अनि आएको।
सबैजना साथीभाइ अनि त्यसपछि वरपर अरू चाहिँ मकै पारेकोहरूलाई बोलायौँ र मकै चख्यौँ।
त्यो
मिठो रहेछ।
पछि गर्दा मकै पोलेको मकै चाहिँ एकदम मिठो भयो।
भिडियोमा देख्नु भएको जस्तै पाउनुभयो कि?
त्यो कारणले गर्दाखेरि अब चाहिँ मकैको मेसिनलाई कम्प्लिट गरौँ, बसेर मकै खाने ठाउँ चाहिँ सुरु
अँ अँ, एकदम राम्रो लाग्यो मलाई। स्पेसली सुगर पेसेन्टहरूलाई पनि हुन्छ नि त, त्यही भएर।
अब हामी त नर्मली मासुको खाइरहेको हुन्छौँ,
गरौँ भनेर त्यहाँदेखि सुरु भयो मकै पोल्ने
अँ,
भेज
मेसिनको जर्नी।
हजुर, अँ।
खाइरहेको हुन्छ, तर मकैको मोमो त सुन्दै नयाँ भयो।
मकै घरमा आउँछ चाहिँ विशेष गरी मकै नै परिकार पाइन्छ होइन?
अँ, अलि युनिक सुन्दा।
के के पाइन्छ जस्तो मकैको के के थप खान सकिन्छ यहाँ आएर?
अब हामीले चाहिँ घरमा आलुहरू हालेर बनाउने मोमो हुन्छ, त्यस्तै त्यस्तै फ्लेभरहरू आउने रहेछ हल्का।
यहाँ चाहिँ हाम्रो पोलेको मकैको 5-6वटा आइटम छ अहिले। पोलेको मकैमा नर्मल नेपाली पोलेको मकै, जाने त्यसको अचारसँग महीसँग
सोचे जस्तै पाउनुभयो यहाँ आउँदा?
पाइने।
टक्क मकै, नेपाली मकै खाने
कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो। र यो प्लेट जुन मलाई चाहिँ अलिक एट्र्याक्ट भएको चाहिँ जुन यो प्लेटिङ सिस्टमबाट एकदमै एट्र्याक्सन एउटा डिफ्रेन्ट टाइपको उहाँले भेराइटी निकाल्नु भएको रहेछ।
बलियो हुन्छ मोटापा। अर्को भनेको तपाईँको चिज, पोलेको मकैमा चिजहरू लगाएर, अनि त्यसपछि तपाईँको मह लगाएर, कालो हनी लगाएर, के अरे लेमन लगाएर, अनि त्यसपछि सलाद बनाएर यसरी चाहिँ पोलेको मकैको 5 वटा, उसिनेको मकैको त्यस्तै गरी मकै साँधेको मकै चटपटे होइन, प्लेन मकै,
र उहाँले भनेअनुसार उहाँले मलाई सोध्नुभयो, जाउँ न त टेस्ट गरौँ कस्तो हुन्छ भनेर। त्यही कारण हामी खोजी खोजी गरेर आएको।
हजुर, शुभ नाम भन्नुहोस्।
त्यसपछि मकै सेप, अनि त्यसपछि मकै
मेरो नाम चाहिँ फुलबा शेर्पा।
हजुर पनि
सलाद,
हजुर, हामी बौद्धबाट
बौद्धदेखि नै आउनुभएको,
सँगसँगै मकै मोमो,
हामी।
सँगसँगै आउनुभएको।
हजुर हजुर।
अर्को चाहिँ फ्राई गरेको मकै, हाम्रो घरमा पनि अर्को फ्राई गरेको मकै।
अनि कस्तो लाग्यो हजुरलाई मोमो?
अब हामीले त्यसबाहेक मकैको खिर अनि मकैको रोटी
जहिले नर्मल हामी मासुको खाइरहेको हुन्छौँ नि त होइन, त्यो डिफ्रेन्ट भयो।
अहिले यसको स्वाद अलिक डिफ्रेन्ट छ, जुन मकैको फ्लेभरहरू आइरहेको छ एकदमै जुसी
यो चाहिँ हामीले रिसेन्टली इन्ट्रोड्युस गरेको।
मकै त अब एक सिजन पाइन्छ होला होइन, यो वर्षभरि चलाउन चाहिँ कसरी चलाउनुहुन्छ?
टाइपको र टेस्ट अलिकति डिफ्रेन्टै छ अरू नर्मल मोमोभन्दा। यहाँ टेस्ट यतिको अलिक डिफ्रेन्टै लाग्यो मलाई।
सबै ठाउँमा चाहिँ हामीले एक सिजन मात्रै रोप्नुहुन्छ,
रिभ्यू कसरी दिनुहुन्छ मकै घरको
हजुर।
केही ठाउँहरूमा चाहिँ वर्षैभरि पाइन्छ।
मोमोलाई? रिभ्यू
उहाँले चाहिँ काठमाडौँमा सप्लाई गर्नुहुन्छ, वर्षैभरि मकै सप्लाई गर्नुहुन्छ।
अब त्यसलाई कसरी डिस्क्राइब गरौँ, हजुरहरूले नै अब थाहा भएकै हो होइन।
वर्षभरि मकै पाइन्छ र अलिकति चाहिँ अहिलेको सेन्समा चाहिँ मार्केट भएकोले इमिडिएट एक्सपान्सनमा चाहिँ गाह्रो हुनसक्ला, तपाईँले अलग्गै मोडलबाट जानु पर्ला र अहिले चाहिँ पाइन्छ।
अब मकैको टेस्ट कस्तो हुन्छ त्यही अनुसारको नै अब उहाँहरूले टेस्ट जुन मकैको फ्लेभर एकदमै जुसी रूपले आउने गरी उहाँहरूले प्रिपेयर गरेर दिनुभएको छ र साह्रै नै टेस्टी नै छ।
यो बाहेक तपाईँको हरियो मकै बाहेक पनि मकैको धेरै भेराइटीहरू छन्। हामी भुटेको मकै नै महीसँग खाने पनि तपाईँहरूसँग राख्नु होइन, देखि लिएर अरू धेरै कुराहरू छ, त्यसमा पनि हामी फोकस हुन सक्छौँ।
प्राइस रिजनेबल लाग्यो? प्राइस कस्तो लाग्यो हजुरलाई?
प्राइस रिजनेबल नै होला सायद होइन र?
केही गरी सर्टेज भइरहेको छ अब
तपाईँले भोलि भन्नुभयो भर्खरै रहेछ होइन,
रिजनेबल।
साथमा यो यहाँ चाहिँ मोही पनि पाइन्छ।
तपाईँ मिडियाबाट राम्रो गरेर धेरै वर्ष भएको छ यो मकै घर।
हामी चाहिँ नर्मली कोक फ्यान्टा पिउँछ नि, यहाँ चाहिँ मोही छ, त्यसलाई के भन्नुहुन्छ आज?
प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
यो लस्सी, यो प्लेन लस्सी रहेछ।
प्लेन लस्सी।
कस्टमरहरू प्रतिक्रिया।
मकै घर गाउँको स्वाद दिने पहिलो प्रयास हो। यसलाई अझ विस्तार गर्दै मकैका थप परिकार बनाउने र अन्तर्राष्ट्रिय बजारमा पुर्याउने विपिनको योजना छ।